नमस्ते, कार्यक्रम टाइम फर अपडेटमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत अनि अभिवादन टक्र्याउन चाहन्छु। म तेन्जिङ शेर्पा। यो भिडियो के को लागि भन्दैछ भन्ने कुरा यहाँहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ। आज हामी आर्थिक सहयोग सङ्कलनका बारेमा यो छोटो भिडियो बनाउने कोसिस हामीले गरिरहेका छौँ।
नमस्ते, मेरो नाम सुविज्ञा बुढामगर। म कलेजो ड्यामेज भएर मेरो घरको अवस्थाले नभ्याउने भएर म सहयोग मागेर हिँडिरहेको छु। प्लिज मलाई सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला।
यो सुविज्ञा बुढामगर रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वडा नं ४ साबिकको बुढागाउँ गाविस वडा नं १ सिम्पानीको चाहिँ ज्ञानेन्द्र बहादुर बुढामगरको १३ वर्षीय छोरी सुविज्ञा बुढामगरको चाहिँ विगत लामो समयदेखि उहाँ बिरामी हुनुभएको र उहाँको कलेजो चाहिँ मा समस्या भएको कारणले र कलेजो प्रतिरोपण गर्नुपर्ने भएकोले उहाँको चाहिँ लामो समयदेखि हस्पिटल बस्दाखेरि खर्च पनि धेरै धनराशि, ठुलो धनराशिमा खर्च भइसकेको र अहिले पुनः चाहिँ कलेजो प्रत्यारोपण गर्नका लागि ठुलो धनराशि लाग्ने भएको हुँदा उहाँले आफूसँग पर्याप्त पैसा नभएको हुनाले यो त्रिवेणी गाउँपालिकामा पनि उहाँले यो रकम चाहिँ आर्थिक सहयोग गरिदिने सम्बन्धमा निवेदन पनि दिनुभएको छ। यो भिडियो चाहिँ सर्वत्र चाहिँ यो खबर सर्वत्र जताततै फैलिसकेको अवस्था छ भने अहिले विभिन्न चाहिँ अभियन्ताहरूले सहयोगी भावना बोकेका विभिन्न अभियन्ताहरूले नेपालबाट होस् या त विदेशबाट होस्, आफ्नै ठाउँबाट आफ्नै स्थानबाट विभिन्न व्यक्तित्वहरूले सहयोगहरू सङ्कलन गरिरहनु भएको छ। यस अर्थमा रोमानियाबाट पनि विभिन्न साथीहरूले सहयोगहरू सङ्कलन गरिरहनु भएको छ र उहाँहरूले सहयोगहरू पनि नेपाल पठाइरहनु भएको छ। अहिले करिब करिब १२ लाख चाहिँ रकम सहयोग रकम सङ्कलन भइसकेको अवस्था छ भने ज्ञानेन्द्र बहादुर बुढामगरले पनि आफैले बिरामीका स्वयं बुबा आफैले पनि ६ लाख रुपियाँ ऋण लिएको भन्ने कुरा तथ्य पनि बाहिर आएको छ। अझै पनि उहाँलाई करिब ५० लाख चाहिँ खर्च लाग्ने।
बिके त मैले सहयोग माग्ने पनि थिइनँ भाइ, यस्तै मलाई पनि लाज लाग्छ। म पनि पहिला सबै गाउँतिर मैले भनेको छु, तर कोही पनि जोड दिनु भएको छैन। म यसरी त्यो घर बिके त मैले सहयोग माग्ने पनि थिइनँ भाइ, यस्तै मलाई पनि लाज लाग्छ। म पनि पहिला गाउँमा भए सानो सानो पसल गर्ने बसेको मान्छे आज यो स्थितिमा आउनु पर्नेछ। कोही अब पूर्वतिरको सहयोग माग्न जानुहुन्थ्यो, मैले सहयोग दिन्थेँ, अरू त्यहाँनिर कसैले सहयोग नदिएर लुक्थेँ। त्यति बेला मलाई यस्तो नपरोस् भनेर मैले सहयोग दिन्थेँ, तर मलाई पर्यो भाइ, आज आएर मलाई पर्यो, नसोचेको कुरो हुँदैन।
पहिला तपाईँ जस्तो यो नानीको उपचार भन्दा बिरामी नहुँदा त पहिला राम्रै आर्थिक अवस्था रहेछ नि, ठिकै भनौँ न।
ठिकै थियो भाइ, ठिकै थियो, लोगो खाना लान पुग्थ्यो, पसलबाट पनि मैले खाना लान पुगान्थेँ, ठिकै थियो भनौँ, सन्तुष्टि थियौँ। अब
भन्नुहोस् त दिदी, जस्तो गाउँमा अलिकति कलेक्सन पनि भइरहेछ भन्नुभयो होइन, कति तपाईँलाई कति सहयोग रकम भयो भने नानीको उपचारदेखि लिएर पछिसम्म पनि, पछि औषधि पनि खानु पर्ला, अरू केयरिङहरू पनि गर्नु पर्ला, कति जति भयो भने सहज हुन्छ अथवा पुग्छ?
त्यो त अब ६०-७० लाख रुपियाँ नै। अब अस्ति भर्खर एकजनाले प्रत्यारोपण गरेर आउनु भएको छ इन्डियाबाट, त्यहाँले १ करोड लाग्यो भन्नुहुन्थ्यो। त्यही हाम्रै आफ्नै एकदमै नजिकै गाउँघरकै इष्टमित्र हुनुहुन्छ, त्यहाँ दाइ एकदम अलि जान्ने मान्ने दाइ, त्यहाँले भन्नुहुन्थ्यो तिमीहरूले ५०-६० लाख आफ्नो पासमा भएन भने चाहिँ अपरेसन सुरु नगरे, भोलि सिरियस भए नानी, अब कलेजो दिने मान्छे सिरियस भयो भने आइसियुमा राख्ने पैसा भएन भने त्यति बेला ज्यान खेर गयो भने के गर्छौ तिम्रो, के साध्य भयो भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर पनि मैले आँट्न सकेको छैन। अनि मैले अब कम्तीमा पनि मलाई ५० लाख, कम्तीमा पनि ५० लाख नहुन्जेल त कामै छैन।
उहाँहरूको करिब 18 लाख जति पैसा चाहिँ जम्मा भइसकेको अवस्था छ भने अझै उहाँहरूलाई 30-32 लाख पैसा आवश्यक भएको हुँदा जो जति पनि देशमा या विदेशमा रहनुहुन्छ या चाहिँ संसारभरि छरिएर रहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो एउटा छोरी, आफ्नो चेली, आफ्नो चाहिँ एउटा 13 वर्षीय बहिनी, आफ्नो भतिजीलाई, आफ्नो भान्जीलाई बचाउनका लागि तपाईँ हामीले फेरि पनि हात फैलाउनु पर्ने, फेरि पनि सहयोगी हातहरू अझै पनि प्लस गर्नुपर्ने देखिन्छ। यो सहयोगी अभियानमा र यो अभियानमा हात जोड्ने अर्थात् चाहिँ यसमा सहयोग गर्ने साथीहरू करिब करिब रोमानियाको बुखारेस्टमा धेरैजनाले सहयोग पनि गरिसक्नु भएको छ र हामीले अझै पनि यो थप उपचारका लागि रकम अपुग भएको हुँदा पुनः यसलाई चाहिँ अझै पैसा चाहिँ उठाउनु पर्ने, आर्थिक अझै पनि अपुग भएको हुनाले उठाउनु पर्ने देखिन्छ। त्यस कारणले यहाँहरू जो जतिले पनि आफूले सकेको सहयोगहरू गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विदेशमा रहेको चाहिँ सङ्घ संस्थाहरूले पनि बहिनीलाई जोगाउनका लागि, बहिनीलाई चाहिँ नयाँ जीवन दिनका लागि तपाईँहरूले सङ्घ संस्थाहरूले आफ्नो नेपाली, आफ्नो चाहिँ दिदीबहिनी, आफ्नो छोरीलाई नयाँ जीवन दिनका लागि विदेशमा भएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई म के आह्वान गर्न चाहन्छु भने सानो सहयोग गरिदिनु होला। सबै सङ्घ संस्थाहरूले सानो सहयोग गरिदिनु होला ताकि सङ्घ संस्थामा जम्मा भएको पैसा ती विभिन्न व्यक्तित्वहरूले, विभिन्न व्यक्तिहरूले चाहिँ त्यहाँ लेभी तिरेका पैसाहरू त हामीलाई चाहिने यस्तै बेला हो। यो कुराहरू हामीले बुझ्नुपर्छ, हामीले चाहिँ सहयोग गर्नुपर्छ। यहाँहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ, कोटी कोटी अनुरोध गर्दछौँ। यहाँहरूले यहाँ मैले स्क्यान कोड पनि राखिदिएको छु, उहाँको परिवारलाई सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूले कुनै पनि क्राइटेरिया नराखिकन चाहिँ सहयोग गर्नुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने हामीले ठुलो आश लिएको छु। विदेशमा भएका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सिधै उहाँलाई पनि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र मैले यहाँ स्क्यान कोड पनि सुविज्ञा बुढामगरकै चाहिँ केटाकेटी खातामा चाहिँ मैले त्यसको स्क्यान कोड पनि राखिदिएको छु। यहाँहरू आफैले पनि त्यहाँ सम्पर्क गरेर चाहिँ पैसा हाल्न सक्नुहुन्छ भने हामीलाई सम्पर्क गरेर हाम्रो माध्यमबाट अर्थात् चाहिँ यो सहयोगी चाहिँ यो अभियन्ताहरूको माध्यमबाट पनि तपाईँहरूले सरसहयोगहरू गर्न सक्नुहुनेछ। यहाँहरू सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ देश विदेशमा अर्थात् चाहिँ विश्वभरिका संस्थाहरूले यसरी सहयोग गर्न सकियो भने तपाईँ हाम्रो एउटा छोरी चेलीलाई फेरि नयाँ जीवन दिन सकिने हुन्छ। र स्पेसली त म के भन्न चाहन्छु भने आफ्नो समुदायभित्रको मान्छेलाई अलि बढी प्राथमिकता दिने, प्रायोरिटी दिने खालका हाम्रो चलन चल्ती छ। त्यस कारणले नेपाल मगर सङ्घका चाहिँ विभिन्न छाता सङ्गठनहरू विभिन्न देशहरूमा छन्, प्रायः सबै देशहरूमा छन्, जस्तै अमेरिका, अस्ट्रेलिया, जापान चाहिँ लिएर युके, विभिन्न ठाउँमा, इजरायलदेखि लिएर चाहिँ विभिन्न ठाउँमा छन्। ती छाता सङ्गठनहरूले पनि आफ्नो समुदायका एउटा छोरी चेलीलाई नयाँ जीवन दिनका लागि यहाँहरूले चाहिँ कुनै पनि अप्ठ्यारो नमानिकन थोरै रकम सहयोग गरिदिनु हुन म सम्पूर्ण नेपाल मगर सङ्घका छाता सङ्गठनलाई विशेष गरी हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले यो अनुरोधलाई स्वीकार दिनुहोला र यहाँहरू जो जतिले पनि यो भिडियो हेरिरहनु भएको छ सम्पूर्णले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँ हामी जो जति हुनुहुन्छ र जो जतिले यो भिडियो हेर्नु भएको छ हामीले पनि आफ्नो सानो सहयोग दिएर कसैलाई नयाँ जीवन दिनु छ र धर्म गर्नु छ, कर्म गर्नु छ भने हामीले सानो सहयोग गरौँ, सहयोगी हातहरू फैलाउँ।
र धेरै सहयोगी जुन चाहिँ मनका धनी साथीहरूले, दाजुभाइ दिदीबहिनी बुबा आमाहरूले सहयोग गरिसक्नु भएको छ र सहयोग पनि उठाइरहनु भएको छ र यहाँहरू सम्पूर्णले सहयोग गरिदिनु हुन म कोटी कोटी अनुरोध गर्दछु र हामीले पनि आफ्नो ठाउँबाट आफूले सकेको सहयोग हामी गर्नेछौँ। यहाँको दिन शुभ बितोस्। जय नेपाल।